राज संस्था गएकै छैन। एउटा कुरा महाराजले राज संस्था गयो भनेर त हुकुम बक्सिएन। नारायण हिटीबाट जेठ 29 गते जस्तो लाग्छ बाहिरिने क्रममा हो। नारायण हिटी छोड्ने बेलामा पनि शिरपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित राख्ने गरी जिम्मा लाछु पो भने हो त। राज संस्था गयो म त अब फाल्टु भएँ भने त त्यो पनि बोली त राजाको छैन। म बाहिर बस्दा केही समय देश राम्रो हुन्छ भने हो भनेर मात्रै जिम्मा लायो क्या, मास्न हुन्न भन्ने कुरा चाहिँ कारण त्यही त हो नि। चिरकाल पर्यन्त सुरक्षित राख्ने भने नत्र मासेर खाइदिने खायो भनेर दियो सिन्थ्यो होला नि त। त्यो होइन नि, हुँदैन, मास्न हुँदैन, देश मास्न हुँदैन, देशको अस्तित्व हो यो। चाहियो भने झिक्नुपर्छ। आन्दोलन त खास भएकै छैन, आमसभा मात्रै भएको हो। आन्दोलन त अब मुठभेडमा जानुपर्छ नि, जानुपर्ने स्थिति देशलाई आइसक्यो। अब के छ यहाँनिर?
ए भनेपछि अब नेपालमा वारपारको आन्दोलन भएन भने मात्रै भएन भने परिवर्तन हुँदैन।
हुन्छ नै त्यो त। किन डलरै चलाउनु पर्यो? बेलायतले रुससँग व्यापार गर्नलाई किन डलर चाहियो? उसकै पैसा चलाउने हो। त्यो परिपाटी सिर्जना गर्नुपर्छ। नत्र के भन्दा दादागिरीले चलाइरहने हो भने अमेरिकाले जे भन्छ त्यही दिए भयो। बनाउने भन्दा विरोध गर्न र भत्काउनेलाई सराहना गर्न तपाईँहरूलाई कसले सिकाएको छ? त्यो कुरा प्रश्न पारिदिनुहोस् नेपाली जनतालाई। हामीलाई फलानुले सिकाएको हो, हामीले गऱ्यौँ, गल्ती गरेछौँ भन्नुहोस्, अनि हो लो गल्ती स्वीकार्नु भयो भनेर म पनि उहाँहरूकै त्यो उहाँहरूले भन्नै पर्छ, भन्नै पर्छ, नत्र तपाईँहरू राष्ट्रवादी हुँदै होइन।
अब
किन भन्दा यो देश बनाउने भन्दा तपाईँहरू विरोध गर्ने, भत्काउने भन्दा समर्थन गर्ने मान्छे तपाईँहरूलाई राष्ट्रवादी कसरी भन्ने? तपाईँहरू राष्ट्रवादी कसरी हुनुहुन्छ भन्नुहोस्। तपाईँहरूले यो देश भत्काउँदा भत्काउनेलाई राष्ट्रवादी भनौँ म, यो देशको उद्योगहरू बेच्नेलाई राष्ट्रवादी भन्ने, अनि यो देशबाट नक्कली भुटानी बनाएर नेपालीको छोरालाई नक्कली मान्छे बनाएर अमेरिका पठाउनेलाई राष्ट्रवादी भन्ने भन्नुहोस् त कसरी भन्ने? उहाँहरूलाई राष्ट्रवादी कसरी भन्ने क्या? तर जेसुकै भए पनि उहाँहरू सुध्रिनुहुन्छ हो, हामीले गल्ती गरेछौँ, राज संस्था त यो देश बचाउनको लागि त चाहिने नै रहेछ, देश बचाउने कुरामा हो भनेर आउनुभयो भने म चाहिँ समर्थन गर्नेवाला छु। तर कुरो के छ भन्नलाई भने राज संस्था किन चाहियो, राज संस्था भनेको के हो? भोलि राज संस्थाले यो देशलाई खराब गर्ने भएछ भने त म नि त राज संस्थाको विपक्षमा हुन्छु नि। तर राज संस्थाले राष्ट्रको हित विपरीत राष्ट्रलाई खराब हुने काम कुनै गरेको मेरो आँखाले देखेको छैन। देश लुटे पनि ठिक छ भनिदिनु पर्ने, त्यो स्वतन्त्रता पायो। विदेशीको गुलाम गरे पनि ठिक छ भन्ने, त्यो स्वतन्त्रता मात्रै पायो। तपाईँहरूले जेसुकै गरेको, तपाईँहरूले राम्रो नराम्रो जेसुकै गरे पनि ठिक हो भन्ने चाहिँ स्वतन्त्रता नेपालीले पायो। यो खराब काम हो है भन्ने स्वतन्त्रता पाएन, त्यो स्वतन्त्रता हो त। अनि प्रजातन्त्रको नाममा योभन्दा अगाडि धेरै भन्यो भने कति भनिराख्नु, योभन्दा अगाडिको निर्वाचनहरूले देखाइसकेको छ। तपाईँहरूले नेपाली जनतालाई भेडो बनाएको, कहिले यता जा भन्नुहुन्छ कहिले उता जा भन्नुहुन्छ, उसको सुरले त भोट हाल्न नि नपाउने यस्तो प्रजातन्त्र रे। यो विश्वले नि कसरी हेरेको छ? हुन त विश्वले कसरी हेरेको छ भने विश्व कब्जा गर्ने अमेरिका छ, उसको नजरमा जता जता मान्छे मारे उही ठिक भन्छ।
नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिमा देखिएको जल्दो बल्दो समस्यादेखि अब त प्रतिपक्ष नै सडकमा उत्रिरहेको अवस्था छ। निलो क्रान्ति भनेर आज माइतीघर मण्डलामा एक किसिमको विरोध जनाइरहेका छन् राजसभाका सांसदहरू। अब सदनबाट बसेर विद्रोह गर्दा पनि सक्सेस अथवा त्यो उनीहरूको आन्दोलन सफल नभइसकेपछि सडकमै उत्रिन बाध्य भएका छन्। अब चाहिँ सांसद नै सडकमा आएपछि चाहिँ परिवर्तन अथवा देशले केही निकास पाउँछ कि, भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ कि भन्ने एक किसिमको मानिसको गुनासो छ अथवा आशावादी भएका छन् भने अब जसरी दुर्गा प्रसाईलाई फसाइयो भन्छन्, रविलाई फसाइयो भन्छन्, बालेनलाई फसाइँदैछ भन्छन्, युवाप्रतिको प्रहार भइरहेको छ, सम्माननीय प्रधानमन्त्रीहरू खुसियाली मनाइरहेका छन्, देश लुटिरहेका छन् भन्छन्। यिनी यसै विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग देशभक्त व्यक्तित्व लालकृष्ण धमलाजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई,
नमस्कार, धन्यवाद भाइ, सन्चै छु।
आरामै हुनुहुन्छ? अब हिजो अस्तिसम्म संसदमा नारा जुलुस गरिरहेका राजसभाका सांसद नेताहरू आज सडकमै उत्रन पर्ने अवस्था आइपुग्यो। यसलाई कसरी निहाल्नु भएको छ? यहाँबाट सुरु गरौँ।
अब रासोपाको सांसदहरू सडकमा आउनुपर्ने अवस्था आइलाग्यो जुन भन्नुभयो, पहिलो कुरा अब के गर्नुपर्ने भएको छ भन्नुहोला भने अस्ति नै यो संविधान संशोधन गर्ने कुरा आएको थियो नि, अनि पछि त गएर 87तिर हुने भन्नुभयो क्यारे हाम्रो प्रधानमन्त्रीले, होइन? अब यो संशोधन गर्ने भए उहाँहरूलाई म यहीँबाट भन्छु, अब के संशोधन गर्नुहोस् भने अब यो संविधानको भावनामै तपाईँहरूले चाहिँ यो संविधानको नामै के राख्नुहोस् भने भ्रष्टाचारी, लुटतान्त्रिक, भ्रष्ट जोगाउने संविधान भनेर नाम राख्नुहोस् भन्नुपर्ने भएको छ। त्यही गरिरहनु भएको छ हाउसमा। अहिले हाउसको तपाईँले जुन कुरा उठाउनुभयो, अहिले हाउसमा चलेको मन लाग्दी त्यो के गर्ने ठाउँ हो?
हजुर।
त्यो त के भन्दाखेरि लुट्ने, जसले सक्यो लुट्ने, लुटेपछि अनि लुटेरालाई जोगाउने, अनि त्यही चलेको छ त्यहाँ त।
भनेपछि अहिले पछिल्लो समय संसद भनेको
हेर्नुहोस्, त्यसो भएर अब मैले त्यहाँ जाँदैछु, रासोपाको जुन आन्दोलन चाहिँ अब सडकमा आउनुपर्ने अवस्था आयो भन्नुभयो नि, यदि त्यहाँ त्यो हाउसमा जाने कसैलाई पनि यो राष्ट्रको माया छ र उहाँहरू राष्ट्रवादी हो भने अब के गर्नुपर्छ भन्नुहोला भने त्यो अघि नै मैले त भनिहालेँ, त्यसको संशोधन गरेर यो नाम राख्नु संविधानको भनेर। त्यहाँ कोही पनि राष्ट्रवादीहरू, चन्द्र भण्डारीहरू काङ्ग्रेसतिरको देखिनु भएको छ नि, त्यस्तै त्यस्तै कति कुनै पार्टीमा हुनुहुन्छ भने एमालेमा, काङ्ग्रेसमा, माओवादीमा, जहाँसुकै भए नि तपाईँहरू पक्कै राष्ट्रवादी हो भने तपाईँहरू सल्लाह गरेर आजै हाउसबाट राजीनामा दिनुहोस् तपाईँहरूले, अनि जानुहोस् आन्दोलनमा, तब मात्रै राष्ट्रवादी भन्नुपर्छ, नत्र भने त्यहाँ कराई तपाईँहरूलाई नि शङ्का गर्ने अवस्था आउँछ।
भनेपछि अहिले जसरी राजसभाका सांसदहरूको विषयलाई चाहिँ अब सबैजनाले भोलिका दिन तपाईँले भन्न खोजेको राजसभाका सांसदहरू पनि अब राजीनामा दिएर सडकमा आउनु पर्यो
आउनुपर्ने हो नि, भइसकेन। यस्तो व्यथिति कतिन्जेल हेरेर बसी गरिराख्ने त?
भनेपछि लोगो फुकालेर सडकमा आउनु पर्यो होइन त?
सडकमा आउनुपर्छ, राजीनामा दियो हुन्छ हाउसबाट सबैले, त्यो राप्रपा भन्नेले दियोस्, रासोपाले दियोस्, होइन माओवादीले पनि दियोस्, यो भनिनँ मैले, माओवादी, काङ्ग्रेस, एमाले जति यो देश बिग्रिएकोमा मन दुखेको जतिले बिगार्नै पर्छ, भ्रष्टै गर्नुपर्छ, यो देशलाई खतमै पार्ने हो भन्नुहुन्छ भने त्यहाँ बस्नुहोस्, हो लुटेर खाने हो भनिहालेँ। यो यसको संविधान भनेको त्यो 72को दस्तावेज मैले त संविधान भन्ने त गरेको छैन, किनभने त्यो आफै अवैधानिक छ, त्यसले देश अवैधानिक बनाउँदैछ। देश अवैधानिक बनाउनेलाई संविधान कसरी भन्ने, ऊ आफै अवैधानिक छ। त्यसो भएको हुनाले अब के त भन्नु होला भने त्यो 72को दस्तावेजले मुलुकलाई राम्रो बाटोमा हिँडाएन भन्ने सोच्ने जति सबैजना यो परिस्थितिले देशलाई चाहिँ सही बाटोमा लाँदैन भन्नेहरू सबै हाउस छोडेर सडकमा आउनुपर्छ, रासोपा मात्रै नभएर।
होइन धमलाजी, फेरि तपाईँ यो भनिरहँदा पनि अहिले त राप्रपा रासपालाई ठेलेरै पनि संसद चलाइरहेको अवस्था छ। भोलिका दिनमा राष्ट्रभक्ति व्यक्तित्वहरू, त्यहाँ बोल्न सक्ने व्यक्तित्वहरू यदि सडकमा आयो भने त रानीको राज्य हुने भयो नि त संसद भवन त फेरि।
त्यो हुँदैन। त्यहाँबाट सबै आउँदाखेरि के स्थिति हुन्छ हो? अब त्यसरी पेलिराख्ने भयो नि, जुन कुरा भन्नुभयो नि, पेलिराख्ने कुरा त आजको अवस्था देख्नु भएको छ के भन्दाखेरि इरान र इजरायलको देख्नु भएको छैन? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प हिजो एउटा भन्नुहुन्छ, आज अर्कै कुरा भन्नुहुन्छ, हो। अनि इरानको अस्तित्व मेटाइदिने भन्नुभयो नि, हो, अस्तित्व मेटाइदिने। अनि आज हालत के हुँदैछ इजरायलको? डोनाल्ड ट्रम्पले माफ माग्नु पर्ने अवस्था सिर्जना भइसक्यो यहाँ त, हो कि होइन भन्नुहोस्। अब के त भन्दा त्यहाँको डिफेन्स सिस्टम, इजरायलको डिफेन्स सिस्टम खै फेल भइहाल्यो, हो। अनि कुन अवस्था सिर्जना हुँदैछ? अब यस्तो हुन्छ, तपाईँले अघि भन्नुभएको त्यहाँ त उनीहरूको एकछत्र राज गर्न खोज्दैन र भने कसले खोज्दैन र? चोरले चोर्न खोज्दैन र? तर चोरलाई समातेर झुन्ड्याउने काम त अरूको हो नि त।
तर त्यो सडकको कुराहरू मान्न तयार भएन नि त यी शासकहरू।
उनीहरू त कहाँ सडकको कुरा मान्छ त? उनीहरूले खाएको कुरो ओकल्न मान्छ त? उनीहरूले ज्यान मार्नु छ, मार्दिन नमार्ने भनेर मान्छ उनीहरू? उनीहरूले राष्ट्र भ्याउनु छ अनि उनीहरू जोगाइदिए भनेर मान्छ त उनीहरू? उनीहरू त मान्दै मान्दैन। किन मान्दैन भन्नु होला भने उनीहरूले निवेक खाएको छ, त्यो निवेकको सोझो गर्ने कुराले गर्दाखेरि उनीहरू त मान्दै मान्दैन, ज्यानै जाओस् पनि मान्दैन नि, ज्यानै जाओस् उनीहरू मान्नेवाला छैन, मान्दैन। त्यस कारणले के त भन्दा अब यो त अहिले यहाँ आन्दोलन भनेर त कुरा उठ्छ नै। मैले त अघि पनि भन्ने गरेको छु, आन्दोलन त खास भएकै छैन, आमसभा मात्रै भएको हो। आन्दोलन त अब मुठभेडमा जानुपर्छ नि, जानुपर्ने स्थिति देशलाई आइसक्यो। अब के छ यहाँनिर
ए भनेपछि अब नेपालमा वारपारको आन्दोलन भएन भने मात्रै भएन भने परिवर्तन हुँदैन,
हुन्छ नै, त्यो त वारपार हुन्छ नै।
वारपारको लडाइँ हुन्छ।
यहाँ एउटा के छ, के खेला भइरहेछ अहिले भन्नु होला भने इजरायल र इरान हो, इजरायल प्यालेस्टाइन गरेको झैँ गरी अमेरिकाले यहाँ खेल्न खोजिरहेछ। हुन चाहिँ दिनदिन उसको वर्चस्व यहाँ बढिरहेछ। अहिलेको यो परिस्थिति टिक्नको कारण पनि उसकै वर्चस्व बढ्याले हो, उसको वर्चस्व बढ्याले यहाँ यो परिस्थिति बढिरहेछ। त्यो परिस्थितिको घाटा हाम्रो छिमेकी मुलुक दुवैलाई पनि घाटा भइरहेछ हो। अब त्यसको चेपुवामा नेपाल पर्नेछ। अब कुरा के हुन्छ भन्नुहोला भने यदि नेपालमा अमेरिकी वर्चस्व कायम भयो भने पनि भारत र चीनलाई कुनै खैरियत छैन। अर्को कुरा, ल भारतले यो लिएछ भने पनि चीनलाई खैरियत छैन। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थिति त अनिवार्य अनिवार्य छ, जान्नु होला। धेरै टिक्दैन, यति समय नटिक्नु पर्थ्यो। यो नटिक्नु पर्ने कुरा के छ भन्दाखेरि अमेरिकी दबाबले नै त्यहाँ टिकिरहेछ अहिले त। अमेरिकी दबाबले यो परिस्थिति देश बिगार्ने परिस्थितिमा त्यही टिकिरहेछ।
होइन, फेरि तपाईँको भनाइअनुसार यी शासकहरू पो वैदेशिक चलखेलमा लागे अथवा विदेशीको अन्डरमा बसेर काम गरे, तर नेपाली जनता त जाग्नुपर्ने हो नि त यो अवस्था देखिरहँदा, होइन र?
उसले यस्तो हुन्छ नि, हेर्नुहोस् के हुन्छ भन्नुहोला भने नेपाली जनता, सर्वसाधारण नेपाली जनतालाई तत्काल कुनै दोष हुँदैन। किन भन्नुहोला भने अब बाटामा भएको कुल्ली खान नपाएको मान्छेहरू छन् भने तपाईँले भोज खान बोलाएको छु, मिठो खाना दिन्छु निःशुल्क भनेपछि त हुर्र आउँछन् नि तिनीहरू, हो। तर तपाईँले चाहिँ त्यहाँ बोलाएको मान्छेलाई भोगभोगै राखेर कुट्न थाल्नुभयो भने के हुन्छ? त्यो हो पत्यार गरेको नेपाली जनताले। अस्ति के भनेको थियो तपाईँलाई थाहा छैन र? पुष्पकमल दाहालले के भन्नुहुन्थ्यो, 10 वर्षमा त एसियाली मापदण्डमा त पुर्याउँछौँ पुर्याउँछौँ, विश्वकै धनी देश बनाउँछौँ, सिङ्गापुर जस्तो बनाउँछौँ, स्विजरल्यान्ड जस्तो बनाउँछौँ भने होइन। अनि सबैलाई के के दिएर बाँड्छु भन्नुभएको थियो, राजाको सम्पत्ति खोसेर बाँड्ने भन्नुभएको थियो, कहाँ कहाँ विदेशी ब्याङ्कमा राजाले राखे भनेको थियो, सबै ल्याउने सारा नेपाली जनतालाई त धनी बनाउने भने होइन। अनि गर्ने चाहिँ के रहेछ त, भने के रहेछ, गर्ने के रहेछ? लुटेरा ढाँट झुक्क्याउने फटाहरूले के बोल्दो रहेछ, के गर्दो रहेछ भन्नुहोस् त। त्यो त फट्याइका कुरा भयो नि त उहाँको, भएन र?
त्यो त जसरी यी शासकहरूले अब राजाको पैसा ल्याएर नेपाली जनतामा बाँड्ने भन्दै थिए, तर अब चाहिँ राजा आएर बरु यिनीहरूको पैसा लुटेर नेपाली जनतामा बाँड्न पर्ने बेला आयो होइन त?
हो, उहाँहरूले के भन्नुहुन्छ भने 250 वर्षसम्म राज संस्थाले के गर्यो के गर्यो के गर्यो पनि भन्नुहुन्छ, हो। हामीले अहिले यहाँ धेरै गऱ्यौँ पनि भन्नुहुन्छ, हो। एउटा कुरा तपाईँलाई के भन्छु भने एउटा मोटर ल्याउनु कति ठुलो कुरो हो, प्लेन ल्याउने कुरो कति ठुलो कुरो हो। राणा शासनको विरोध गरियो नि, राजा पनि भएको बेला, राजालाई राणाको अन्डरमा राखिएको बेला, त्यो बेलामा प्लेन आयो नि नेपालमा, त्यो राणाले ल्यायो नि, हो। त्यो बेलाको विकास विकास हो कि होइन? यो कर्मिक रूपले हुनु र त्यसलाई आफ्नो घर बलियो बनाउनु धेरै फरक हुन्छ। किन भन्नुहोला भने सुनिएको छ, तपाईँले पनि सुन्नुभयो होला, दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्धमा त्यसको असर नेपाल कति पर्दै परेन भनेर। किन भन्दा आत्मनिर्भर देश थियो। अनि अहिलेको अवस्था भयो त्यो भयो भने के हुन्छ भन्नुहोस् त? अब अहिले भन्यो भने त एक किसिमले भन्दा त विश्वयुद्ध भइ नै रहेछ, अघोषित, अहिले अघोषित छ। अब घोषित विश्वयुद्ध भयो भने के होला? हो, अब अमेरिका त्यहाँ प्रवेश गर्छु भनेको छ, प्रवेश गर्यो भने के होला? हो, अब त यहाँ विश्वले के गर्नुपर्ने भएको छ भन्नला भने अमेरिकाको दादागिरी हटाउनलाई पनि सबै देशहरूले बलियो निर्दलीय त के सक्ला र, अलिकति सक्छु भन्नेले। एकपल्ट रसियाले भन्यो क्यारे सबै कारोबारहरू डलरमा होइन, हाम्रो पैसा गर्नुपर्छ भने किन डलरै चलाउनु पर्यो? बेलायतले रुससँग व्यापार गर्नलाई किन डलर चाहियो? उसकै पैसा चलाउने हो। त्यो परिपाटी सिर्जना गर्नुपर्छ। नत्र के भन्दा दादागिरीले चलाइरहने हो भने अमेरिकाले जे भन्छ त्यही दिए भयो। होइन भने अब अहिले के गर्नुपर्ने भएको छ भन्नु होला भने हो, अहिले इजरायल र इरानको मुद्दामा त अमेरिका खत्तम हुने अवस्था आइ नै सक्यो। डोनाल्ड ट्रम्प बर्बाद हुन लागिसके, हेर्नुहोस् हो। त्यसमा त अब डोनाल्ड ट्रम्पलाई चाहिँ के भन्नुपर्छ भने तपाईँले तत्काल प्यालेस्टाइनलाई नै छुट्टै मान्यता दिने भन्नुहोस्, अनि इरान र इजरायल सम्झौता गर्ने भन्नुहोस्। इरानको जे भन्छ त्यही तपाईँले स्वीकार्नुपर्ने अवस्था आइसक्यो। अमेरिकालाई नै तसनस बनाउने, विश्वलाई तसनस बनाउने, तपाईँ त यो चुनावभन्दा अगाडि आफू राष्ट्रपति चुनाव लड्नुभन्दा अगाडि म त 24 घन्टामा रुसी युक्रेनको युद्ध समाप्त पारिदिन्छु भन्नुभएको थियो हो। अब अहिले त तपाईँकै पालामा चाहिँ विश्वयुद्ध भयो भने तपाईँ के भन्नुहुन्छ? अनि त्यत्रो शान्तिको सन्देश दिन्छु भने मान्छेको चाला के हो? तपाईँले तत्काल माफ माग्नुपर्ने अवस्था आइसक्न लाग्यो। तपाईँको त्यहीँ अमेरिकै तपाईँको विरोध हुन लागिसक्यो। त्यो कुरालाई तपाईँले ख्याल गर्ने हो कि होइन? कमसेकम आफ्नो त्यो पहिलाको सुपर पावर राख्न नसके पनि अलिकति अस्तित्व राख्नुहोस्। त्यो सुपर पावर बसिरहला जस्तो त लाग्दैन। अब धेरै समय तपाईँ पालाभर जोगाउनु भयो भने पनि जाति भयो भन्ने लाग्छ। त्यसो भएर त्यो प्रभाव अहिले नेपालमा परिरहेछ। नेपालमा यो 72को दस्तावेज यति समय बस्दै बस्थेन। राज संस्था गयो भने नि राज संस्था फाल्या त अब भारत भन्छ हामीले फाल्या भनेर त्यहाँको मिडियाहरूले भने थाहा पाउनु भएकै छ। अमेरिकाले नि उसले फाल्या भने भएन र, राजालाई नफाली धर्म फाल्न सकिन्न, अनि धर्म मास्न अमेरिकाबाट पैसा पठाएको,
यहाँ त अब राजा हटाएको श्रेय कसले लिने, राजा हटाएको श्रेय कसले लिने भन्नेमै नि होडबाजी चलिरहेछ। यी शीर्षस्थ नेताहरूले हामी 10 वर्ष जनयुद्ध गरेर हटायौँ भन्छन्। अब भारतका मिडियाहरू भारतबाट चाहिँ होइन हामीबाट परिचालित भएर हटाएको भन्छन्। यहाँ त अब को हो के हो सनसनी भइरहेछ अहिले।
यो बेकार कुरा। यहाँ कसैले पुष्पकमलले राजा हटानी होइन, शेरबहादुरले हटानी होइन, केपी ओलीले हटानी होइन, के गिरिजाप्रसाद भनौँ, गिरिजाप्रसादले हटाएको होइन। यहाँ कुनै पार्टीले राजा हटाएको म मान्दिनँ। यो त के भने यिनीहरू गुलाम अनि अराउटे, अराउनेले अराएको जिम्मेवारी वहन गरेको उनीहरूले हो। कारण चाहिँ त्यो हो। अमेरिकाले हराएछ, भारतले हराएछ, कुन कुनले हराएछ हो, उनीहरूले आफै भनिसकेको कुरा छ नि, तपाईँ हामीले मात्रै भन्नु पर्दैन। अराएको काम गरेको, अराएको काम गर्दा गर्दै के भयो त भन्दा एउटा कुरा देश भत्का भनेर भत्काइरहेछन् अहिले। आमा कुट भन्दा कुटिरहेछन्, गहना लुट लुटिरहेछन्, हामीलाई ले भन्दा दिइरहेछन्, कमिसन खाइरहेछन्। अवस्था त्यो हो अहिलेको।
होइन, यति धेरै वितृष्णा छ अहिले पछिल्लो समय राजनीतिक नेताहरू दलहरूसँग। जसरी तपाईँले भन्नुभयो नि वारपारको लडाइँ नभएसम्म अथवा हुन्छ नै भनेर तपाईँले जसरी दाबी गर्नुभयो, अब कति समय लाग्ला अथवा यो नेपालमा केही परिवर्तन हुनका लागि त्यो सङ्घार कहिले देखिएला, त्यो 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 घोषित रूपको आन्दोलन अथवा त्यो खालको आन्दोलनको नेतृत्व कसले गर्ला?
समय पहिल्यै भइसक्थ्यो, वारपार पहिल्यै भइसक्थ्यो। अब यहाँनिर अहिले चाहिँ रोकावट, यहाँको रोकावट भनेको अहिले चाहिँ अमेरिकी वर्चस्वको कारणै अमेरिकाबाटै रोकावट भइरहेछ। तर त्यो कुरो चाहिँ नेपालीले बुझ्नु, छिमेकीले बुझ्नु जरुरी छ। अहिले त्यो घाटा भनेको नेपाललाई हुने हो, भारतलाई हुने हो, चाइनालाई हुने हो। अब के भन्दा त्यसको असर अन्यत्र समेत फैलिन्छ। अब अमेरिकाले चाहेको कुरा त एउटै मट्याङ्ग्राले तिनवटा चरा मार्न खोजिएको छ, त्यो मार्ने स्थिति आउन सक्छ। उसको चाहना छ भारत र चाइनाको लडाइँ होस्, तर भारत र चाइनाको लडाइँ त होला जस्तो मलाई लाग्दैन हो। उसको चाहना छ भारत र चाइनाको लडाइँ होस्, म चाहिँ सुपर पावर हिरो भइराखौँ। अनि एउटा कुरा, अर्को कुरा के छ भन्नु होला भने विश्व जगतले जान्नुपर्ने कुरा के छ भने कसले के खेती गरेको छ क्या। च्याउ खेती गऱ्यो भने त च्याउ उम्रिन्छ नि त, त्यहाँ त च्याउै हुने भयो नि।
कोदो रोपे कोदै फल्छ, धान रोपे धानै फल्छ नि। अमेरिकाले के गर्छ त खेती भन्दा हतियारको खेती गर्छ। अनि मान्छे मार्न ओर्न प्रयोग गर्नु परेन। अब त्यो के छ भन्नु होला भने त्यहाँ आरन थापेर हाम्रो उसमा खुकुरीहरू बनाएको हुन्छ, चक्कुहरू बनाएको हुन्छ। अनि त्यसको काम त तरकारी काट्ने, मासु काट्ने, के के काट्ने छ नि त। केही चिज नै नकाटे त्यो चक्कुको काम हो। त्यस्तै अमेरिकाले अहिले उसको खेती भनेकै हतियार गर्छ। हतियारको बिक्री उसको भएन भने उसको जनता भोकभोकै मर्छ, सारा कुरो ठप्प हुन्छ। त्यसै भएर के त भन्दाखेरि मान्नुहोस् कि उसले के गरिरहेछ भन्दा विश्वमा मान्छे मारेर मान्छे मासु खाँदैछ। अमेरिकाले विश्वभरि मान्छे मारेर मान्छे मासु खाँदैछ भनेर जान्नुहोस्। प्यालेस्टाइनमा त्यत्रो मान्छे किन मारेको भन्नुहोस्। अब अर्को कुरा के छ भन्नु होला भने त्यो इजरायल भन्ने देश स्थापना हुँदाखेरि त्यसलाई कुन छ एउटा देश पहिले गर्यो, त्यसपछि दोस्रोमा त इरान थियो समर्थन गर्नेवाला। अहिले त्यहीँ शत्रुता किन भयो हो? अब अमेरिकालाई लिबियाको के मुअम्मर गद्दाफी त्यो किन शत्रु भयो हो? ओसामा बिन लादेन किन शत्रु भयो? सद्दाम हुसेन किन शत्रु भयो हो? अब यहाँनिर एउटा कुरा जान्नुपर्ने कुरा के छ भन्नु होला भने यहाँको पनि जति खेतालाहरू पुराना खेतालाहरू अब उसको शत्रु हुन्छ हुन चाहिँ, किनभने उसले नयाँ खोज्छ। पुरानालाई राखिराख्दा पनि उसलाई घाटै हुन्छ। अब यो पुरानोबाट काम छैन।
होइन, अहिलेको नेपालको परिवेशमा त अब यहाँ त राज संस्था र गणतन्त्रको मुद्दा चलिरहेछ। अब यसले चाहिँ त्यो बाहिरी रूपको त्यो जुन किसिमको विद्रोह भइरहेछ अहिले होइन, त्यो खालको नेपालमा चाहिँ कसरी असर पर्न जाला र? यो त आन्तरिक जस्तो होइन र नेपालको यो।
बाहिरको विद्रोहले यस्तो नि यस्तो छ। हेर्नुहोस्, यो आन्तरिक तपाईँ हामीले देख्दा चाहिँ आन्तरिक मात्रै हो, यहाँ समस्या केही छैन, अन्तर्राष्ट्रिय समस्या छैन भन्नुभएको छ। अहिले त के छ भन्नु होला भने त्यो इरान र इजरायलको समस्याभन्दा त्योभन्दा ठुलो समस्या सम्झिरहेछ अमेरिकाले त। उसले अहिले नसकेर, सोझै हात हाल्नलाई नसकेर अरूलाई गराउनु परेको छ नि त। अहिले नि त्यहाँ के गर्यो त पहिला भन्दा इजरायल र इरान भनेर गराउने त गर्ने त उही हो नि हो। त्यो गर्न चाहिँ यहाँ सकेको छैन। के सकेको छैन भन्दा भारत र चाइनामा सकेको छैन, नेपालमा त सकेको छ उसले, नेपालमा सकिरहेछ। नेपालको सबैजना खेतालाहरू कसरी उसको हुने भन्ने गुलाम त त्यतातिर हुँदैछ अहिले त सबै। अहिले मैले त के देख्छु भन्नु होला भने यी ठुला पार्टीहरू सबै अमेरिकी गुलाम हो भन्ने लाग्छ मलाई त। मलाई लागेको कुरा प्रमाण दिने भन्ने कुरा त कागजको दस्तावेज त मैले देखाउने होइन हो। मलाई अहिले त त्यही लागिरहेछ, अहिले अमेरिकाकै गुलाम भइरहेछन्। त्यसै कारणले नेपाल बर्बाद भइरहेछ। नेपालको धर्म संस्कृति सबै कुरा मास्ने। अब यहाँ के छ भन्नलाई भने जातीय द्वन्द्व गराउने हो, दलित जनजाति अनेक भनेर भनिदिएको छ क्या। सबै नेपाली भन्नु हुँदैन तपाईँहरूले। अनि दलित भनेको दलित किन खुसी भयो दलित भन्दा? दलित रे नामै दलित, तल्लो जात भनेर संविधानमा लेखिदिँदा तपाईँहरू खुसी हुने? दलितहरूलाई प्रश्न यो चाहिँ समान हुन नचाहने, तपाईँहरू आफै चाहनुहुन्न। अनि तपाईँहरूलाई बेचेर तपाईँको रगत मासु खाएको तपाईँहरूलाई थाहा छैन?
अहिले त दलितको नाममा नि कोटा माग्न सुरु गरिसके।
लामखुट्टेले टोकेको नि अलिअलि थाहा पाउनु होला।
समानता भन्ने छैन, तर दलितको नाममा कोटा चाहियो रे अब उनीहरूलाई।
त्यो त के गर्दैछन् भन्दाखेरि त्यही हो, उहाँहरू दलित भन्नेहरूले पनि थाहा पाउनु भएन। लामखुट्टेले आएर टोकिसकेपछि च्यास्स यस्तो लामखुट्टे मार्न लागेको हुन्छ नि, त्यति पनि तपाईँहरू थाहा पाउनुहुन्न आफूलाई टोकेको। दलित बनाएर हामीलाई दबाउँदैछ भन्ने कुरा नि थाहा नपाएको संविधानमै। यस्तो संविधान त म त संविधान भन्दिनँ, तर नि यो संविधान भनेर लेखेको दस्तावेजमा दलित रे ल, अनि त्यहाँबाट समानता नि हो अरे फेरि के हो यो दुईटा कुरा हुन्छ भन्नुहोस् त। के छ भने भगवान्ले सृष्टि भनौँ, म त यो मान्छु। अब आँखा नाक कान यसरी यहाँ माथि छ, जुन दिसा पिसाब गर्ने ठाउँ तलतिर छ, त्यो एकै ठाउँ हुन्छ, एउटै कुरा हुन्छ। उसको काम उसले गर्छ नि। कानले सुन्ने काम गर्छ, आँखाले देख्ने काम गर्छ, नाकले श्वास लिने मुखले खाने काम गर्छ हो। हो त्यसरी नै आफ्नो काम छ। अनि सबै कुरो एउटै ठाउँ हुन्छ हो कि होइन भन्नुहोस् त?
अब अहिले जसरी पछिल्लो परिस्थिति
समानता र दलित पनि दुईटा कुरा कसरी हुन्छ एकै ठाउँ?
अहिले पछिल्लो परिस्थिति अझ अलिकति निहाल्दाखेरि कता कता केही समय अगाडि बालेनले राजा भेटे भन्ने चर्चा थियो। यस पछाडि फेरि अधिवक्ताहरू वकिलहरूले फेरि के पनि भन्न लागे, आन्दोलन समितिका व्यक्तित्वहरूले भने अब भीम रावल, शङ्कर भण्डारीहरू नेतृत्व लिएर अब उहाँबाट सडक आन्दोलन गर्ने, राजा फर्काउने भन्ने पनि एक किसिमको चर्चा चलिरहेको छ। यो कतिको सम्भावना देख्नुहुन्छ तपाईँ? भीम रावल अब 72को संविधान, आदि संविधान लेखेका व्यक्ति।
यस्तो म चाहिँ अब कस्तो भन्दाखेरि दोहोरो चाला कसैले खेल्न हुँदैन हो। अब भीम रावलहरूले राज संस्था बहाली हुनुपर्छ भन्नुभयो भने उहाँलाई उहाँको त्यो बोलीमा मेरो स्वागत छ हो। जोसुकैले भने पनि यो राष्ट्रको जोसुकै भोलि पुष्पकमलले भने नि, शेरबहादुरले भने नि, जोसुकैले भने नि राज संस्था बहाल हुनु पर्यो, देश जोगाउनु पर्यो भन्ने कुरामा म जहिले त्यो कुराको समर्थनमै छु हो। त्यसरी लिन हुन्छ, नहुने कुरो केही छैन। तर कुरो के छ भन्नला भने हिजोको कुरा पनि हेर्नुपर्ने छ के। हिजोको कुरा हेर्नु पर्यो नि। उहाँहरू के को लागि भन्दै हुनुहुन्छ? अहिलेलाई भन्दा त ठिक छ, उहाँहरू त्यहाँ समावेश हुन सक्नुहुन्छ, उहाँहरू सुध्रिन सक्नुहुन्छ जो कोही भए पनि हो। विगतमा यो राज संस्था फाल्नुपर्छ भनेको उहाँहरूले पश्चाताप गर्ने नगर्ने पहिलो कुरा त्यो गर्नु पर्यो। हिजो राज संस्था हटाउनुपर्छ भन्दा हामीले गल्ती गरेछौँ भनेर कान समातेर उठबस गर्नुपर्ने अवस्था छ पुराना मान्छेहरूको। किन तपाईँहरूले, उहाँहरूलाई मेरो प्रश्न, राजा वीरेन्द्रले शान्ति क्षेत्र बनाउनु भन्दा राजा वीरेन्द्रको विरोध किन गरे? अनि सन् 2000सम्म एसियाली मापदण्डमा पुर्याउने भन्दा विरोध किन गरे? समृद्ध नेपाल बनाउने भन्दा विरोध किन गरे? सुखी नेपाली बनाउने भन्दा विरोध किन गरे? जब त्यो भत्काइदिन सहमत भएँ भनेपछि सराहनी किन गरे? त्यो सराहनी बनाउने भन्दा विरोध गर्न र भत्काउनेलाई सराहनी गर्न तपाईँहरूलाई कसले सिकाएको छ? त्यो कुरा प्रश्न पारिदिनुहोस् नेपाली जनतालाई। हामीलाई फलानुले सिकाएको हो, हामीले गऱ्यौँ, गल्ती गरेछौँ भन्नुहोस्, अनि हो लो गल्ती स्वीकार्नु भयो भनेर म पनि उहाँहरूकै समर्थन।
अब
त्यो उहाँहरूले भन्नै पर्छ, भन्नै पर्छ, नत्र तपाईँहरू राष्ट्रवादी हुँदै होइन। किन भन्दा यो देश बनाउने भन्दा तपाईँहरू विरोध गर्ने, भत्काउने भन्दा समर्थन गर्ने मान्छे तपाईँहरूलाई राष्ट्रवादी कसरी भन्ने? तपाईँहरू राष्ट्रवादी कसरी हुनुहुन्छ भन्नुहोस् तपाईँहरूले। यो देश भत्काउँदा भत्काउनेलाई राष्ट्रवादी भनौँ म, यो देशको उद्योगहरू बेच्नेलाई राष्ट्रवादी भन्ने, अनि यो देशबाट नक्कली भुटानी बनाएर नेपालीको छोरालाई नक्कली मान्छे बनाएर अमेरिका पठाउनेलाई राष्ट्रवादी भन्ने, भन्नुहोस् त कसरी भन्ने? उहाँहरूलाई राष्ट्रवादी कसरी भन्ने क्या? तर जेसुकै भए पनि उहाँहरू सुध्रिनुहुन्छ, हो हामीले गल्ती गरेछौँ, राज संस्था त यो देश बचाउनको लागि त चाहिने नै रहेछ, देश बचाउने कुरामा हो भनेर आउनुभयो भने म चाहिँ समर्थन गर्नेवाला छु। तर कुरो के छ भन्नलाई भने राज संस्था किन चाहियो, राज संस्था भनेको के हो? भोलि राज संस्थाले यो देशलाई खराब गर्ने भएछ भने त म नि त राज संस्थाको विपक्षमा हुन्छु नि। तर राज संस्थाले राष्ट्रको हित विपरीत राष्ट्रलाई खराब हुने काम कुनै गरेको मेरो आँखाले देखेको छैन। र उहाँहरूले पनि राज संस्थाको विरोध गर्दाखेरि यति कुरा तपाईँहरूले भनिदिनुहोस्, यो कारणले हामीले राज संस्था विरोध गरे हो, राज संस्थाले देशलाई यो गल्ती गर्यो, जनतालाई यो गल्ती गर्यो, त्यो पो भन्नुपर्छ त। राजा खराब, राजा खराब, राजा खराब किन खराब त? राजा खराब किन क्या? यो देशको लागि राज संस्था खराब किन, के थियो? तपाईँहरूले बोल्न नदिया भन्नुहुन्छ कहिलेकाहीँ। अहिले के गरिराख्नु भएको छ? बोल्ने मान्छेलाई के गर्नु भएको छ तपाईँहरूले भन्नुहोस्। अहिले सरकारमा हुनेलाई भने क्या मैले, सरकारमा हुने या अहिले हाउसमा हुनेहरूलाई भन्दैछु, तपाईँहरू पुराना पार्टीहरू जति हुनुहुन्छ तपाईँहरूले के भन्नुभएको थियो, के गर्दै हुनुहुन्छ? बोल्ने स्वतन्त्रता दिनुभएको छ त? अस्तिकै राजावादी भनिन्छ त्यो आन्दोलनमा, आन्दोलन नभन आमसभामा गएर पनि तपाईँहरूको विरोध बोल्नेलाई पनि तपाईँहरू पक्राउ गरेर जेलतिर खोज्न लाने हो, तपाईँहरूको विरोधमा बोल्नै नपाउने त्यो प्रजातन्त्र वाक स्वतन्त्रता हो त? हो। अनि त्यहाँबाट तपाईँहरूलाई विश्वास कसरी गर्छ त नेपाली जनताले भन्नुहोस् त? तपाईँहरूसँग त पाएको, नेपाली जनताले वाक स्वतन्त्रता पाएको, प्रजातन्त्र पाएको भने त के भन्दा तपाईहरूले देश बर्बाद पारे पनि ठिक छ प्रभु भनिदिनु पर्ने, त्यो स्वतन्त्रता पायो। देश लुटे पनि ठिक छ भनिदिनु पर्ने, त्यो स्वतन्त्रता पायो। विदेशीको गुलाम गरे पनि ठिक छ भन्ने, त्यो स्वतन्त्रता मात्रै पायो। तपाईँहरूले जेसुकै गरेको, तपाईँहरूले राम्रो नराम्रो जेसुकै गरे पनि ठिक हो भन्ने चाहिँ स्वतन्त्रता नेपालीले पायो। यो खराब काम हो है भन्ने स्वतन्त्रता पाएन, त्यो स्वतन्त्रता हो त। अनि प्रजातन्त्रको नाममा योभन्दा अगाडि धेरै भन्यो भने कति भनिराख्नु, योभन्दा अगाडिको निर्वाचनहरूले देखाइसकेको छ। तपाईँहरूले नेपाली जनतालाई भेडो बनाएको, कहिले यता जा भन्नुहुन्छ कहिले उता जा भन्नुहुन्छ, उसको सुरले त भोट हाल्न नि नपाउने यस्तो प्रजातन्त्र रे। यो विश्वले नि कसरी हेरेको छ? हुन त विश्वले कसरी हेरेको छ भने विश्व कब्जा गर्ने अमेरिका छ, उसको नजरमा जता जता मान्छे मारे उही ठिक भन्छ, उसले मान्छे मारे जति ऊ पनि ठिक भन्छ हो। प्यालेस्टाइनमा मान्छे मारे भने ठिक, इराकमा मान्छे मारे भने ठिक, इरानमा मारे पनि ठिक, अफगानिस्तानमा मारे पनि ठिक हो, लिबियामा मारे पनि ठिक। अनि के गर्ने भन्दाखेरि राष्ट्रभक्त जतिलाई सबैलाई देशद्रोही उसले भन्दा पनि ठिक, अनि मार्दा पनि ठिक हो। अब अहिले भन्यो भने त्यो इराकलाई नै हान्नुपर्ने के कारण थियो त? त्यहाँ केही हतियार छ उसले भनेको थियो, छैन भन्दै थियो सद्दाम हुसेन। कि हेर्न दे होइन भने मारिदिन्छु भने हो नि, हानिदिन्छु भने हो नि। अनि हेर्न दिएपछि रहन्छ भने चाहिँ किन हान्नु पर्यो त? त्यो संयुक्त राष्ट्रसङ्घ भन्ने जन्तु त्यसले त हान्नुहुन्न त भनेको थियो, इराक हान्नुपर्ने कारण छैन, हान्नुहुन्न त भनेको थियो, हुन्न भन्दा भन्दै किन हान्यो त? अनि यो को छ दोषी त्यति बेला भनौँ तपाईँलाई? रुस र चिन पनि दोषी हो नि, अमेरिकी गुलाम भएको त्यति बेला रुस र चिन नै अमेरिकी गुलाम भन्छु मैले। त्यो बेलामा म त पत्रिकामा लेखिरहेको थिएँ, लेखेको थिएँ मैले, यदि संयुक्त राष्ट्रसङ्घको सदस्य हो हाम्रो पावर छ भन्ने तपाईँहरूलाई लाग्छ भने, तपाईँहरू संयुक्त राष्ट्रसङ्घको सदस्य हो भने के भन्नुहोस् भने अमेरिकाले भन्यो 72 घन्टाभित्र सद्दामले चाहिँ इराक छोड्छ कि हामी बगदाद हान्दियौँ, 72 घन्टे अल्टिमेटम दिएको छ। संयुक्त राष्ट्रसङ्घ भन्छ यो इराक हान्नुपर्ने कुनै कारण छैन भनिरहेको अवस्था छ। तपाईँहरू सदस्य संयुक्त राष्ट्रसङ्घको सदस्य भन्नुहुन्छ, त्यो हो भने संयुक्त राष्ट्रसङ्घले मान्यता कहाँनिर पाउँछ भन्नुहोला भने संयुक्त राष्ट्रसङ्घले हान्न हुँदा भन्दा भन्दै अमेरिकी सम्बद्ध सेनाले त्यहाँ हान्ने कोसिस गर्छ भने यदि तपाईँहरूले के भन्नु पर्यो रुस र चिन जस्तो देशले भने 72 घन्टाभित्र अमेरिकी नेतृत्वको सम्बद्ध सेना बगदादबाट हट्छ कि हामी प्रतिकार गरिदिउँ, संयुक्त राष्ट्रसङ्घको कुरो नमान्नेलाई हामी प्रतिकार गरिदिउँ, त्यो भन्नुहोस्। त्यो भन्यो भने अनि संयुक्त राष्ट्रसङ्घ रहेछ भनौँला, नत्र संयुक्त राष्ट्रसङ्घ खै कहाँ छ संयुक्त राष्ट्रसङ्घ?
अब यो अन्तर्राष्ट्रिय विषयहरू भए, मैले जसरी बालेनको विषयलाई जोडेको थिएँ, केही समय अगाडि राजाले बालेन भेटे भन्ने चर्चा थियो, त्यस पछाडि बालेन केही पनि स्टाटसहरू, बालेनका स्टाटसहरू नआइरहँदाखेरि कता कता भित्री रूपमा अब राज संस्थाकै पक्षमा हुन् कि भन्ने पनि थियो बालेन। तपाईँलाई के लाग्छ यो विषयमा?
हेर्नुहोस् एउटा कुरा के छ भन्नुहोला भने राजालाई फलानले भेट्यो भेट्यो भेट्यो, के को यो चिन्ता हो? राजाले जसलाई नि भेट्नुहुन्छ, राजालाई जसले नि भेट्नुहुन्छ, म त्यसो भन्छु।
त्यसो भए भेटघाट भएको होला बालेनसँग?
यसमा भेटघाट भएको भनेर म प्रमाण नलाग्ने कुरा, नभएको कुरा बोल्दिनँ। किन भन्नुहोला भने मैले अघि राजासँग भेट हुँदाखेरि यस्तो हुकुम भएको थियो भनेको थिएँ नि, राजाले सुनिराखिसकेको रहेछ र मैले झुट्टा भने यहाँ रहेछ भने के हुन्छ त्यो कुरा? हो कि होइन भन्नुहोस् न? भएको कुरो बोल्नु पऱ्यो नि। प्रमाण मलाई थाहा छैन, तर भेट्या भन्छन् कतिजनाले, त्यही सुन्ने हो, थाहा पाउने हो, होइन? मैले प्रमाण दिन सक्दिनँ। बालेन्द्र शाहले राजालाई भेट्या भए राम्रै कुरा भयो। म त पुष्पकमल दाहाललाई नि भेट्नुहोस् भन्छु नि, उहाँले भेटे नि म राम्रै मान्छु, शेरबहादुर देउवाले भेट्नुहोस्।
तर राजाको छेउमा पनि पुग्न सक्दैनन् अहिलेका शासकहरू भन्छन् नि फेरि।
अब त्यो चाहिँ उहाँहरूले जान्नु होला, होइन? मलाई लाग्छ राजासँग भेट्न खोजे राजाले भेट पनि दियोस् होला, नदिन खोजे भए नि म राजालाई नि यहीँबाट बिन्ती गर्छु, महाराज पुष्पकमलले भेट्न खोजे पनि भेट दिनै पर्छ, केपी ओलीलाई नि भेट दिनै पर्छ, शेरबहादुरलाई नि भेट दिनै पर्छ, जो कोहीले। किन भन्दा राजा सबैको साझा, कुरा सबैको सुन्नै पर्छ। कुरा सुनेपछि ठिक के हो र बेठिक हो त्यो छुट्याउने कुरो पनि राजाले सोच्नै पर्छ हो। भेट त सबैलाई दिनुपर्छ, किन भन्दा राजा साझा भएर।
कसैलाई गर्ने, कसैलाई काहा र पाहा गर्ने बित्तिकै त अनि राजा र राज संस्थाको के मान्यता रह्यो र? हो,
होइन, तपाईँ त अब राजासँग नजिक पनि भएको व्यक्ति,
भेट्या हो मैले।
भेटेर जो संवाद गरेकै व्यक्ति तपाईँ त। अब के लाग्छ अहिले पछिल्लो समय यो विकराल अवस्था, नेताप्रतिको नेता, जनताप्रतिको नेता वितृष्णा, अनि नेपालमा एक किसिमको परिवर्तनको सङ्घार हुनुपर्ने अवस्था, अब राजा नै अगाडि नेतृत्व कमान्डिङ गर्ने त्यस्तो के हुन सक्ला नसक्ला, के लाग्छ तपाईँलाई?
अब यस्तो छ हेर्नुहोस्, अहिलेको अवस्था चाहिँ मैले जानेको कुरा चाहिँ के भन्छु भने अहिलेसम्म जसले जेसुकै भने पनि कतिजना मान्छेहरूले बेइमानी कुरा नि बोल्या हो कि भन्ने मलाई लाग्छ। अहिलेसम्मको नेतृत्व राजाले गरेर यसरी आन्दोलन गरिदेऊ, मलाई राजा बनाइदेऊ भनेको हो भन्ने मलाई लाग्दैन। अब के भन्दा अहिले जसले राज संस्था चाहियो भनिराख्नु भएको छ, जो बुढो पुरानो यङ जोसुकैले भने पनि हो चाहिने रहेछ भन्ने कुरा उहाँहरूलाई चेतना भयो होला, पहिला गल्ती गरिएछ भन्ने पनि लाग्यो होला। त्यसै कारणले उहाँहरू चाहिँ राज संस्था बहाली हुनुपर्छ भनेर लाग्नु भएको हुनुपर्छ। अनि देशलाई राज संस्थाको आवश्यकता छ भन्ने कुरा सबै जसोले महसुस गरिसकेका छन्। कसले मात्रै चाहेको छैन भने जसले यो देश लुटेर खाइरहेछ, जसले यो देश भत्काउने जिम्मा लिइरहेछ, विदेशीको गुलाम भएर उसलाई मात्रै राज संस्था आइदिन भएको छैन हो। त्यो बाहेक अरू सबैलाई राज संस्था बहाल होस् भन्ने नै पक्कै छ। त्यो चाहना हुने जतिले अब आन्दोलनमा स्वत निस्किनु पर्ने हुन्छ। र अर्को कुरा के छ भन्नुहोला भने जो बुढापाका हुनुहुन्छ अर्ती चाहिँ बुढाको लिनु भन्ने छ। हाम्रो उखान के छ भन्दा अर्ती लिनु बुढाको, आगो ताप्नु मुढाको, राफिलो राफ आउँछ भन्ने छ नि। अर्ती लिनुपर्छ, तर के त भन्दा उहाँहरूले ठिक ठाउँमा बसेर सम्हालेर नेतृत्व लिएर ठेलमठेल गर्नुहुन्छ भन्ने विश्वासमा राख्नु हुँदैन हो। अनि फेरि के छ भन्नला भने युग पनि परिवर्तन भइसकेको छ हो। युग परिवर्तन सधैँ भइ नै रहन्छ, त्यो परिवर्तन हुने नै कुरा हो। अब पुष्पकमल दाहाललेहरूले कहिलेकाहीँ भन्नुहुन्छ के भन्दै अग्रगमन हुन्छ पश्चगमन हुँदैन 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 भन्नुहुन्छ नि। अग्रगमन हुने भने त हो, हिजोको दिनभन्दा म आज नै अग्रगमन भइसकेँ नि, बुढोतिर गइसकेँ, त्यो पनि अग्रगमन हो के? अग्रगमन हो। तर के छ भन्नुहोला भने उहाँहरूले भनेको त्यो पश्चगमन पनि हुनुपर्ने अवस्था हुन्छ भएको छ देशमा अहिले। किनभने अब ठ्याक्क कोही मान्छे पोखरीमा डुबेर मर्न लाग्यो भने त्यहीँ पोखरीमा डुबेर तलतिरै जा, अगाडि नै जा भन्न त भएन नि, झिकेर पछाडि ल्याउनु परेन हो। त्यस्तै गरी उतार्नुपर्ने अवस्था भएको छ। भिरमा गुल्टिन लागेको मोटरलाई ब्याक गरेर पछाडि हटाउनु पर्ने अवस्था सिर्जना भएको छ। अनि पछाडि हटिसकेपछि अनि त्यसलाई चाहिँ पछाडि पछाडि लैरहने अनि थन्क्याएर राखिदिने, पहिला यहाँ चाहिँ मोटरै नआएको जुग थियो त्यहीँतिर लाने भने त होइन नि त, अनि त गन्तव्यमा त लाने हो नि त, जोगाएर लानु पऱ्यो नि। अनि अहिलेको खलासीहरूले चलाइरहेको भयो यो देश। खलासीहरूले चलाइराख्दाखेरि के गर्यो भन्नला भने लगेर भिरबाट गुल्ट्याउने भयो, अनि मोटर पनि सुवा, पेसेन्जर पनि मर्ने, त्यो स्थिति सिर्जना भयो हो। अनि के भयो भन्नला भने त्यो गुल्टिएको मोटरको पाट पूर्जा कसले लाने भयो त भन्दा चोरले लाने भयो। वरपर कहाँबाट चोरले दाउ लगाइरहेछ नि, उसले लाने भयो, अनि हाम्रो त रित्तो हुने भयो। त्यो अवस्थालाई ख्याल गर्नु पऱ्यो नि। त्यसै भएर उहाँहरू फर्किनुपर्छ।
अब लाग्छ कि लाग्दैन तपाईँलाई राजसंस्था पुनर्स्थापना हुन्छ भन्ने कुरा? अहिलेको परिस्थिति यो अवस्था हेर्दाखेरि कता कता अब आन्दोलन पनि सेलाइसकेको र नेपाली जनतामा पनि एक किसिमको नैराश्यता भइरहेको बेलामा लाग्छ तपाईँलाई अझै पनि राजसंस्था पुनर्स्थापना हुन्छ जस्तो?
मलाई सोध्नुभयो भने राज संस्था पुनर्स्थापना हुन्छ हुन्छ नै, पुनर्स्थापना नै होइन खास भन्ने हो भने एउटा कुरा के हेर्नुहोस्, राज संस्थालाई काम गर्न नदिए मात्रै हो, राज संस्था गएकै छैन। एउटा कुरा महाराजले राज संस्था गयो भनेर त हुकुम बक्सिएन, नारायण हिटीबाट जेठ 29 गते जस्तो लाग्छ बाहिरिने क्रममा हो, 65 जेठ 15मा गणतन्त्र घोषणा गरे भने बाहिर निस्किने बेलामा नारायण हिटी छोड्ने बेलामा पनि शिरपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित राख्ने गरी जिम्मा लाछु पो भने हो त। राज संस्था गयो म त अब फाल्टु भएँ भने त त्यो पनि बोली त राजाको छैन।
अनि फेरि के छ भन्नुहोला भने वैधानिक हिसाब किताबले राज संस्था गएकै होइन। खासै भन्ने हो भने के हो भन्नुहोला भने तत्कालीन अवस्थामा नेपाली जनता मर्न हुँदैन, देश बर्बाद हुन हुँदैन, ठिक छ म बाहिर बस्दा केही समय देश राम्रो हुन्छ भने हो भनेर मात्रै जिम्मा लगायो क्या, मास्न हुन्न भन्ने कुरा चाहिँ कारण त्यही त हो नि। चिरकाल पर्यन्त सुरक्षित राख्ने भने नत्र मासेर खाइदिने खाओ भनेर दियो होला नि त, त्यो होइन नि, हुँदैन, मास्न हुँदैन, देश मास्न हुँदैन, देशको अस्तित्व हो यो, चाहियो भने झिक्नुपर्छ हो, त्यसरी हो। त्यस कारणले गर्दाखेरि राज संस्था गएको भन्न त मिल्दै मिल्दैन। अहिले यहाँ कसैले भन्छन्, यहाँ उहाँहरूलाई नि मैले भनेको छु पुनर्स्थापना बहाली भनिरहेको छन् नि कतिले। अनि राज संस्था गयो त कहाँबाट गयो त, आउने कहाँबाट, अब गयो कहाँबाट? मलाई ढोका थुन्नु भएर अनि कहीँबाट नि बाटो नभएर बाहिर जा भनेर हुन्छ, म गएको हुन्छु, गएकै हुँदैन नि। हो त्यसै नै राज संस्था गएको छैन, किनभने अवैधानिक बाटोबाट कहाँबाट जान्छ, नभए बाटोबाट भन्नुहोस् त। सारा अवैधानिक कुरा मात्रै भइरहेछ यहाँ, बुझ्नुभयो? जुन दिन गिरिजाप्रसादले आफूले शपथ खाएको 47 को संविधान त्यसलाई उल्लङ्घन गर्नुभयो, त्यो दिनदेखि आजको दिनसम्म यो देशमा वैधानिक बाटो देशमा हिँडेकै छैन। कुरा बुझ्नै बुझ्नु भएन? बुझ्नुभयो कुरा तपाईँले? गिरिजाप्रसाद कोइरालाले जुन दिन 63 साल वैशाख 14 गते 47 सालको संविधान मान्न प्रतिबद्ध छु सरकार भनेर शपथ खानुभएको थियो, त्यो शपथ खाएको संविधान विपरीत राजालाई निलम्बन गरी भनेर राष्ट्राध्यक्षको काम कारबाही लिने जिम्मेवारी कार्यभाग मै लिन्छु भनेर जुन दिन सुरुवात गर्नुभयो त्यो दिनदेखि आजको दिनसम्म नेपाल वैधानिक बाटोमा हिँडेकै छैन, अवैधानिक बाटोमा हिँडेर अवैधानिक कार्य गरिरहेछ। त्यसै भएर देश अवैधानिक हुन लागिसक्यो, देश फेल हुन लागिसक्यो। अब तपाईँले थाहा पाइराख्नु भएको छ के त भन्दाखेरि अब अमेरिकाले भ्रष्टाचारी भन्ने थाहा पाउनु भएकै छ हो। अब उसले त अब दिएको सहयोग रोक्या भन्ने थाहा पाउनु भएकै छ हो। यस्ता कुराहरू धेरै धेरै कुरा हुँदै आउनको कारण के छ त? यो देश वैधानिक बाटोमा हिँडेको छ र? यो देश वैधानिक बाटोमा त हिँडेको छैन। यो देश अवैधानिक बाटोमा हिँडेको कुरा त्यो अमेरिकालाई पनि थाहा छ, तर ऊ त के भन्दा, ऊ त के चाहन्छ भन्दा उसलाई वैधानिक र अवैधानिकको मतलब नै छैन।
अब यो
फेरि उसले त उसकै स्वार्थ लिनु छ, उसले त यहाँ उत्पाद होस् भन्छ उसले।
होइन, नेपाली जनता जागेर राज संस्था पुनर्स्थापना गर्लान् नगर्लान्, तपाईँ कतिको आशावादी हुनुहुन्छ भन्ने मेरो प्रश्न थियो।
म आशावादी छु,
नेपाली जनता जाग्छन् त अझै पनि?
जाग्छन्, जाग्नुपर्छ, जागिरहेछन्। देश विदेशबाट लेखेको पनि, कमेन्ट लेखेको पनि तपाईँले हेर्नुभयो होला।
होइन, त्यो कमेन्ट सामाजिक सञ्जालको हामी मिडियाले त हुँदैन नि त।
सारा अब के भन्दाखेरि गुम्सिएर उकुस मुकुस भएर बाध्यताले बसेका छन् नि त्यहाँ, ती सबै छोडेर यहाँ आउन नि बेर छैन। अब ती सबै खाडीमा गएका नेपालीहरू आएर आन्दोलन गर्न नि बेर छैन। आन्दोलन भने त्यो हुन्छ आन्दोलन, त्यो हुन्छ आन्दोलन। हेर्नुहोस्, त्यो किसिमको आन्दोलन हुन जरुरत छ।
यदि त्यो किसिमको आन्दोलन भयो भने यो अहिलेका यी शासकहरूको के हुन सक्छ अभिगत?
अब यस्तो हुन्छ हेर्नुहोस्, त्यो मुठभेडमा गएर त्यति बेला के गराउँछन् भन्ने कुरा चाहिँ अलग छ, तर त्यो मुठभेडमा नलगिकन यो देशलाई अब शान्तिको बाटोमा लैजाउँ, उन्नतिको बाटोमा लैजाउँ, विगतमा जेसुकै भयो, जो जोबाट गल्ती भयो भन्ने हो भने पहिलो कुरा अब पार्टीको कुरा त छँदैछ। शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहालले अघि नै तपाईँले राजालाई भेट्ने र भेटिया कुरा गर्नुभयो नि, तत्काल राजालाई भेट्नुहोस्, माफ माग्नुहोस्, हामीले विभिन्न समयमा विभिन्न गल्ती गऱ्यौँ हो, उद्योग आगो पनि लायौँ, पजेरो काण्ड भित्राउने नि भित्र्यायौँ, महाकाली सन्धि पनि गऱ्यौँ, के के गऱ्यौँ, जे जे गऱ्यौँ, अनि भ्रष्टाचार पनि गऱ्यौँ, लुट्यौँ, विदेशीको गुलाम पनि बन्यौँ, सारा कुरा बन्यौँ। त्यो जानाजान भुलचुक हामीले नजानेछौँ। अब हामीलाई बचाउने र देश बचाउने काम गर्नु पर्यो सरकार भनेर राजासँग माफ माग्न गयो हुन्छ। त्यो माफ माग्न गयो भने सायद म भन्न चाहिँ सक्दिनँ, किन भन्नु होला भने राजाले मैसँग हुकुम भएको तत्कालीन अवस्थामा राजै भएको बेला नि हुकुम भएको कुरा मेरो लागि सबै नेपाली जनता बराबर, कुनै पार्टीको नेता कार्यकर्ता जनता सबै बराबर। मैले कसैलाई नि खराब गर्नै हुँदैन।